चर्चित singing reality show Nepal Idol season 3 का उत्कृष्ट 5 प्रतियोगीहरू छानिएका छन्। बिहिबार सोका चर्चित प्रतियोगी मुस्कान राणाभाट बाहिरिएसँगै उत्कृष्ट 5 प्रतियोगीहरूको छनौट पूरा भएको हो। प्रतियोगिताका उत्कृष्ट 5 प्रतियोगीहरूमा सज्जा चौलागाई, प्रवीण बेडवाल, केभिन ग्लान तामाङ, मेघा श्रेष्ठ र नेसन पुन मगर रहेका छन्। यस भिडियो सामग्रीमा यिनै 5 प्रतियोगीहरूको बारेमा छोटो जानकारी र उनीहरूले पाएका अवार्डहरूका बारेमा चर्चा गरिएको छ। नेसन पुन मगर नेपाल आइडल सिजन 3 को उपाधि दावेदार मध्येका एक प्रतियोगी हुन् नेसन पुन मगर। पोखराका नेसन पुन मगरले नेपाल आइडलको तेस्रो सिजनमा अहिलेसम्म 6वटा अवार्ड जितेका छन्। उनले पोखरा अडिसनबाट Berger Glamour Moment of the Day award र गाला राउन्डको तेस्रो हप्ता मेघा श्रेष्ठसँगको जोडी प्रस्तुतिका क्रममा Coca Cola Uplifting Performance of the Day award जितेका थिए। उनले तेस्रो हप्ता नै उत्कृष्ट 10 को प्रस्तुतिका क्रममा Coca Cola Uplifting Performance of the Day award नै जितेका थिए। उनले गाला राउन्डको पाँचौं हप्तामा Berger Glamour Moment of the Week award र गाला राउन्डको सातौं हप्ता उत्कृष्ट 6 को सोलो प्रस्तुतिका क्रममा Coca Cola Uplifting Performance of the Day award नै जितेका थिए। त्यस्तै गाला राउन्डको आठौं हप्ता धर्मेन्द्र सेवानसँगको प्रस्तुतिका क्रममा उनले स्वप्निल शर्मासँग युगल गायन प्रस्तुत गरेका केभिन ग्लान तामाङसँगै कोका कोला अपलिफ्टिङ अवार्ड प्राप्त गरेका थिए। उनले गाला राउन्डको पहिलो र सातौं हप्ताको प्रस्तुति पश्चात सर्वाधिक भोट प्राप्त गरेका थिए। म्याग्दीका नेसन पुन मगर 20 वर्षका छन्। सानोमा फुटबलमा रुचि भए तापनि उनका बुबाले उनलाई फुटबलको सट्टा गिटार किनिदिए अनि दाइले गिटार सिकाइदिए। त्यसपछि नै उनी सङ्गीतको यात्रामा सरिक भएका हुन्। औपचारिक रूपमा सङ्गीत नसिके तापनि उनले अनलाइनबाट सङ्गीतबारे धेरै कुराहरू सिकेका छन्। विभिन्न कभर गीत समेत गाएका नेसनले अहिलेसम्म आफ्नै गीत भने सार्वजनिक गरेका छैनन्। उनी पोखराको एमपी ब्यान्डमा आबद्ध छन्। उनले यसअघि नेपाल आइडलको दोस्रो सिजनमा समेत सहभागिता जनाएका थिए। मेघा श्रेष्ठ नेपाल आइडल सिजन 3 को उपाधि दावेदार मध्येकी एक प्रतियोगी हुन् मेघा श्रेष्ठ। मेघाले गोल्डेन माइकसँगै गाला राउन्डमा 6वटा अवार्ड जितिसकेकी छिन्। मेघाले गाला राउन्डको पहिलो हप्ता Berger Glamour Moment of the Week award जितेकी थिइन्। त्यस्तै गाला राउन्डको दोस्रो हप्ता मिगमा लामासँगको जोडी प्रस्तुतिमा र तेस्रो हप्ता नेसन पुन मगरसँगको जोडी प्रस्तुतिका क्रममा उनले Coca Cola Uplifting Performance of the Day award नै जितेकी थिइन्। तेस्रो हप्ता नै उनले Respect Performance of the Week award पनि जितेकी थिइन्। उनले चौथो हप्ता केभिन ग्लान तामाङ, सज्जा चौलागाई र प्रवीण बेडवालसँगै संयुक्त रूपमा Coca Cola Uplifting Performance of the Day award जितेकी थिइन्। त्यस्तै गाला राउन्डको छैटौं हप्ता उत्कृष्ट सातको सोलो प्रस्तुतिका क्रममा उनले Berger Glamour Moment of the Week award जितेकी थिइन्। मेघा श्रेष्ठ नेपाल आइडल सिजन 3 को एकमात्र गोल्डेन माइक विजेता हुन्। 24 वर्षीय मेघा काठमाडौँ वसुन्धरामा बस्छिन्। मेघा कक्षा 8मा अध्ययन गर्दाको समयदेखि नै सङ्गीत क्षेत्रमा सक्रिय थिइन्। विभिन्न प्रतियोगिताहरूमा सहभागी भएर पुरस्कार समेत जितेकी मेघाले 15 वर्षको उमेरमा नै भोइस अफ टिनमा समेत सहभागिता जनाएकी थिइन्। सङ्गीतलाई आफ्नो जीवनको अभिन्न अङ्ग भन्न रुचाउने मेघाले वुमन इन कन्सर्ट नामक प्रतियोगितामा ट्यालेन्ट हन्टको उपाधि जितेकी थिइन्। उक्त सोकी आयोजक गायिका अभया सुब्बाले नै उनलाई गायन कलामा अब्बल हुने तरिकाहरू सिकाएको मेघा बताउँछिन्। मेघाले औपचारिक रूपमा सङ्गीत भने सिकेकी छैनन्। उनी आफ्नी आमालाई जीवनको पिल्लरको रूपमा परिभाषित गर्छिन्। सङ्गीत यात्रामा आफन्तको पनि साथ पाएकी मेघाको हजुरबुबा विभिन्न बाजाहरू बजाउन सिपालु छन्। उनका आमा र बुबा पनि गीत सङ्गीतमा रुचि राख्छन्। मेघालाई उनकी आमाले नै नेपाल आइडलमा भाग लिन प्रेरणा दिएकी हुन्। फुडमान्डुमा कार्यरत मेघाले औपचारिक अध्ययन समेत पूरा गरिसकेकी छिन्। सज्जा चौलागाई नेपाल आइडल सिजन 3 को उपाधि दावेदार मध्येकी एक प्रतियोगी हुन् सज्जा चौलागाई। नेपाल आइडलमा सर्वाधिक अवार्ड जित्ने प्रतियोगी मध्येकी एक सज्जाले गाला राउन्डको आठौं हप्तासम्ममा 9वटा अवार्ड जितिसकेकी छिन्। सज्जाले गाला राउन्डको पहिलो र दोस्रो हप्तामा गरी 2वटा रेस्पेक्ट पर्फर्मेन्स अफ the विकको अवार्ड जितेकी थिइन्। त्यस्तै काठमाडौँ अडिसन र थिएटर राउन्डको बेस क्याम्पबाट Berger Glamour Moment of the डेको अवार्ड पनि जित्न सफल भएकी थिइन्। गाला राउन्डको चौथो हप्ता उनले मेघा श्रेष्ठ, केभिन ग्लान तामाङ र प्रवीण बेडवालसँगै संयुक्त रूपमा Coca Cola Uplifting Performance of the Day award जितेकी थिइन्। पाँचौं हप्ता प्रवीण बेडवालसँगको जोडी प्रस्तुतिका क्रममा Coca Cola Uplifting Performance of the Day award जितेकी उनले पाँचौं हप्ता नै उत्कृष्ट आठको प्रस्तुतिका क्रममा प्रवीण बेडवालसँगै संयुक्त रूपमा Coca Cola Uplifting Performance of the Day award नै जितेकी थिइन्। त्यस्तै छैटौं हप्ता विक्रम बरालसँगको युगल प्रस्तुतिका क्रममा पनि सज्जाले Coca Cola Uplifting Performance of the Day award नै जितेकी थिइन्। उनले गाला राउन्डको सातौं हप्ता उत्कृष्ट 6को सोलो प्रस्तुतिका क्रममा Respect Performance of the Week award जितेकी थिइन्। नेपाल आइडलमा रक स्टारको छवि बनाएकी सज्जा मोरङ निवासी हुन्। उनी 22 वर्षकी छिन्।
अहिले काठमाडौँ नारायणटारमा बसोबास गर्दै आएकी सज्जा साङ्गीतिक दुनियाँमा विगत 6 वर्षदेखि सक्रिय छिन्। सानै छँदा गीत गुनगुनाउने सज्जाले विद्यालयमा विभिन्न प्रतियोगितामा भाग लिँदै गायन कला तिखारेकी हुन्। सङ्गीतमा कुनै औपचारिक शिक्षा नलिएकी सज्जाले +2 अध्ययनका क्रममा विभिन्न स्थानमा स्टेज सिङ्गरको रूपमा पनि काम गरेकी थिइन्। आमा वैदेशिक रोजगारका सिलसिलामा साइप्रस गएपछि सज्जाले भाइको जिम्मेवारी समेत वहन गर्दै सङ्गीतलाई अगाडि बढाइरहेकी छिन्। वैदेशिक रोजगारीका लागि समेत आवेदन दिएर बसेकी सज्जा एसएलसी पश्चात नै ब्यान्डमा जोडिएकी थिइन्। उनी the loading ब्यान्डमा आबद्ध छिन्। स्कुल, कलेज र स्टेज सिङ्गर हुँदै नेपाल आइडलको मञ्चमा पुगेकी सज्जाले निरन्तर सङ्गीत क्षेत्रमा लाग्ने सोच बनाएकी छिन्। प्रवीण बेडवाल। नेपाल आइडल सिजन 3 को उपाधि दावेदार मध्येका एक प्रतियोगी हुन् प्रवीण बेडवाल। प्रवीणले नेपाल आइडलको स्टेजमा अहिलेसम्म 7वटा अवार्ड जितेका छन्। उनले गाला राउन्डको पहिलो हप्ता Coca Cola uplifting performance of the day award र चौथो हप्ता मिङमा लामासँगको जोडी प्रस्तुतिका क्रममा पनि Coca Cola uplifting performance of the day award नै जितेका थिए। त्यस्तै उनले चौथो हप्ताकै सोलो पर्फर्मेन्सका क्रममा respect performance of the week award र केभिन ग्लान तामाङ, सज्जा चौलागाई र मेगा श्रेष्ठसँगै संयुक्त रूपमा Coca Cola uplifting performance of the day award जितेका थिए। उनले पाँचौं हप्ता सज्जा चौलागाईसँगको प्रस्तुतिका क्रममा Coca Cola uplifting performance of the day award र पाँचौं हप्ता नै उत्कृष्ट 8को सोलो प्रस्तुतिका क्रममा सज्जा चौलागाईसँग नै संयुक्त रूपमा Coca Cola uplifting performance of the day award जितेका थिए। उनले गाला राउन्डको छैटौं हप्ता उत्कृष्ट 7को सोलो प्रस्तुतिका क्रममा respect performance of the week award पनि जितेका थिए। उनले गाला राउन्डको उत्कृष्ट 7को प्रस्तुति पश्चात खुलेको भोटिङमा सर्वाधिक भोट प्राप्त गरेका थिए। बर्दिया निवासी प्रवीण बेडवाल नेपाल आइडल सिजन 3मा ऐतिहासिक प्रस्तुति दिने प्रतियोगीहरूमध्येका एक हुन्। सङ्गीतमा उस्तादको संज्ञा पाएका प्रवीण नेपाल आइडल सिजन 3मा सुमधुर आवाजका कारण चिनिएका छन्। उनी 23 वर्षका छन्। बुटवल अडिसनबाट छनौट हुँदै उत्कृष्ट 11को यात्रा तय गरेका प्रवीणले सङ्गीत विषयमा नै स्नातक अध्ययन गरेका छन्। सुरु सुरुमा आफू गायन क्षेत्रमा लाग्दा परिवारको त्यति साथ नपाए तापनि सङ्गीतमा उनको रुचि झन्झन बढ्दै गयो। अरूले त्यति साथ नदिए पनि उनलाई उनको हजुरआमाले हौसला दिएको उनी सम्झन्छन्। कक्षा 10सम्म गाउँमा नै अध्ययन गरेका प्रवीणले त्यसपछि काठमाडौँको बसाई सुरु गरे। काठमाडौँ आएर त्रिचन्द्र कलेजमा भर्ना भएका प्रवीण पछि सङ्गीत विषयमा नै अध्ययन गर्नका लागि भन्दै भारतको तमिलनाडुमा पुगे। त्यहाँबाट नै उनले सङ्गीतमा स्नातक गरेका हुन्। स्नातक पश्चात जात्रा नामक ब्यान्डमा आबद्ध भएका उनले सङ्गीतको शिखरमा थप प्रगति गर्न थाले। सुरुमा रिझाउन नसकेको परिवारले पनि अहिले उनलाई साथ दिन थालेका छन्। वास्तवमा प्रवीणका बुबा आर्मीमा थिए। आफ्नो छोरालाई पनि आर्मी बनाउने सपना देखेका बुबाको इच्छा विपरीत प्रवीणले सङ्गीतको बाटो समातेका थिए। सङ्गीतलाई छनौट गर्दै घर छाडेका प्रवीण सङ्गीत क्षेत्रमा लागेको उनको परिवारलाई सुरुमा राम्रो लागेको थिएन, तर अहिले उनका बुबा पनि खुसी छन्। प्रवीणले सङ्गीत क्षेत्रमै लागिरहने अठोट गरेका छन्। केभिन ग्लान तामाङ। नेपाल आइडल सिजन 3 को उपाधि दावेदार मध्येका एक प्रतियोगी हुन् केभिन ग्लान तामाङ। केभिनले नेपाल आइडल सिजन 3मा अहिलेसम्म 7वटा अवार्ड जितेका छन्। नेपाल आइडलमा रकिङ प्रस्तुति दिँदै चर्चामा आएका केभिन ग्लान तामाङले गाला राउन्डको पहिलो हप्ता Coca Cola uplifting performance of the day award जितेका थिए। उनले वीरगञ्ज अडिसनमा Berger glamour moment of the day award र गाला राउन्डको तेस्रो हप्तामा Berger glamour moment of the week award समेत जितेका थिए। गाला राउन्डको चौथो हप्ता उनले मेघा श्रेष्ठ, सज्जा चौलागाई र प्रवीण बेडवालसँगै संयुक्त रूपमा Coca Cola uplifting performance of the day award जितेका थिए। उनले गाला राउन्डको पाँचौं हप्ता उत्कृष्ट 8को सोलो प्रस्तुतिका क्रममा किरण कुमार भुजेलसँग संयुक्त रूपमा respect performance of the week award जितेका थिए। त्यस्तै छैटौं हप्तामा उत्कृष्ट 7को सोलो प्रस्तुतिका क्रममा उनले Coca Cola uplifting performance of the day award नै जितेका थिए। त्यस्तै गाला राउन्डको आठौं हप्ता गायक स्वप्निल शर्मासँगको प्रस्तुतिका क्रममा उनले धर्मेन्द्र सेवानसँग प्रस्तुति दिएका नेसन पुन मगरसँगै कोका कोला अपलिफ्टिङ अवार्ड जितेका थिए। केभिनले उत्कृष्ट 8को प्रस्तुति पश्चात खुलेको भोटिङमा सर्वाधिक भोट समेत प्राप्त गरेका थिए। नेपाल आइडल सिजन 3मा दमदार प्रस्तुतिका कारण चर्चामा रहेका केभिन चितवनको पर्सा निवासी हुन्। उनी 21 वर्षका छन्। सानैमा आफ्ना दाजुहरूले गिटार बजाएको देखेर केभिन सङ्गीतमा आकर्षित भएका हुन्। पढाइ र सङ्गीतलाई सँगै अगाडि बढाएका केभिनलाई 14 वर्षको उमेरमा बुबाले उपहार दिनुभएको गिटारले थप प्रगति गर्न हौस्याएको थियो। गायक स्वप्निल शर्मालाई आइडल मान्ने केभिन स्याडोज ब्यान्डको ठूलो फ्यान हुन्। सुरुमा गीत गाउन लजाउने केभिन गिटार भने निकै राम्रो बजाउने गर्थे। उनले साङ्गीतिक यात्राकै क्रममा शास्त्र नामक ब्यान्ड जोइन गरे। त्यस ब्यान्डमा केही वर्ष बिताएका केभिन र उनको टिमले पछि अक्टेभ ब्यान्ड स्थापना गर्यो। उनी गत 5 वर्षदेखि सोही ब्यान्डमा आबद्ध छन्। म्युजिकलाई आफ्नो प्यासन बताउने उनी सोही प्यासनलाई करियरका रूपमा अगाडि बढाउन चाहन्छन्।
एक महिना मात्र औपचारिक सङ्गीत सिकेका केभिन सङ्गीतलाई मानिसको मनसम्म जोडिएको भावना व्यक्त गर्ने माध्यमको रूपमा परिभाषित गर्छन्। उनले सन् 2017तिर एउटा गीत समेत सार्वजनिक गरेका थिए। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँको विचारमा नेपाल आइडल सिजन 3को विजेता को बन्नेछ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।